हेलो एभ्रिवान, आज हामीले accounting for materials and control च्याप्टरबाट cost of goods sold र भ्याल्यु अफ क्लोजिङ इन्भेन्ट्री निकाल्न सिक्दैछौँ। तर सिस्टम चाहिँ पिरियोडिक इन्भेन्ट्री सिस्टम युज गर्दै, त्यसमा पनि वेटेड एभरेज कस्ट मेथडबाट हामीले already first in first out मेथडबाट cost of goods sold निकाल्न र भ्याल्यु अफ क्लोजिङ इन्भेन्ट्री निकाल्न सिकिसकेका छौँ। त्यस्तै गरी लास्ट इन फर्स्ट आउट मेथडबाट पनि हामीले सिकिसकेका छौँ। फर्स्ट इन फर्स्ट आउटलाई फिफो पनि भनिन्छ, लास्ट इन फर्स्ट आउटलाई लिफो पनि भनिन्छ। अब हामीले आज सिक्छौँ वेटेड एभरेज कस्ट मेथडबाट, सर्टकटमा WAC method पनि भनिन्छ यसलाई। अब यो मेथडबाट हामीले सल्भ गर्दा सबभन्दा पहिला हामीले के बुझौँ भने हामीसँग सामान कतिवटा छन्, टोटल गुड्स अभाइलेबल। हामीसँग 2080 साल 5 महिना 1 गतेमा हामीसँग 5000वटा सामान छन्। सुरुमा ओपनिङ स्टक 5000वटा सामान छन्। त्यो भएर हामीले टोटल गुड्स अभाइलेबल भनेको जम्मा हामीसँग भएको सामान भनेको यो 5000वटा सामान लेख्यौँ, प्लस 5 महिना 5 गतेमा हामीले किनेका छौँ 4000वटा सामान, त्यो भएर प्लस लेख्यौँ 4000, प्लस यो 5 महिना 7 गतेमा हामीले 8000वटा किनेको कारणले हामीले यहाँ 8000वटा सामान लेख्यौँ र 5 महिना 10 गतेमा हामीले अन्तिमचोटि 9000वटा सामान किनेका छौँ, त्यही भएर यहाँ लेख्यौँ प्लस 9000। यो सबलाई एड गर्दा आउँछ 26,000। भनेको हामीसँग जम्मा सामान 26,000वटा छन्। हामीले 26,000 युनिट्स लेख्यौँ सामानलाई र यो टोटल गुड्स अभाइलेबल हामीसँग टोटल भएका सामान यति सामान। अब हामीसँग जुन टोटल सामान छन् 26,000वटा, त्यो टोटल सामानको कस्ट कति त? यो 26,000वटा त सामान पो हुन्, कस्ट होइनन्। अब टोटल हामीसँग भएको सामानको कस्ट निकाल्नलाई के गर्छौँ भने हामीले जुन जुन सामान हामीसँग छ त्यो सामानहरूको रेटले मल्टिप्लाई गर्दै लेख्छौँ। भनेको total cost of goods available कसरी निकाल्छौँ भने हामीले यो 5000वटा सामान इन्टु यो 10 प्लस यो जुन किनेका छौँ हामीले 4000वटा सामान इन्टु यो 8 यहाँ प्लस यो 8000वटा सामान इन्टु 7 प्लस यो जुन अन्तिममा किनेका छौँ 9000वटा सामान, त्यो 9000वटा सामान इन्टु यसको रेट 5। यसलाई क्यालकुलेट गर्दा यो 50,000, यो 32,000, यो 8000 इन्टु 7 गरेर 56,000, 9000 इन्टु 5 गरेर 45,000 गरेपछि यो 50,000 प्लस 32,000 प्लस 56,000 प्लस 45,000 गर्दा आउँछ रुपिज 1,83,000। यसलाई रुपिज किन भन्यौँ? किनभने यो त कस्ट हो, कस्ट भनेको रुपिज हो। अब यो दुईटा कुरा पत्ता लगाएपछि हामीले के गर्छौँ, weighted average cost method use गर्छौँ। हामीले लेख्यौँ now using weighted average cost method. Weighted average cost मेथडबाट हामीले पत्ता लगाउनु छ एक नम्बरमा कस्ट अफ गुड्स सोल्ड र दुई नम्बरमा भ्याल्यु अफ क्लोजिङ इन्भेन्ट्री, भनेको जतिवटा सामान बेच्यौँ त्यसको कस्ट र जतिवटा सामान बाँकी छन् हामीसँग त्यो बाँकी सामानको भ्याल्यु वा कस्ट। क्लोजिङ इन्भेन्ट्री भनेको बाँकी सामान, इन्भेन्ट्रीलाई स्टक पनि भनिन्छ, त्यो भनेको सामान हो। अब यो मेथडबाट हामीले कस्ट अफ गुड्स सोल्ड र भ्याल्यु अफ क्लोजिङ इन्भेन्ट्री निकाल्नलाई सबभन्दा पहिला हामीले वेटेड एभरेज कस्ट भनेको WAC per unit निकाल्छौँ। यो WAC per unit निकाल्नलाई एकदम इजी फर्मुला के हो भने यो total cost of goods available divided by total goods available भनेको total cost of goods available छ रुपिज 1,83,000 upon total goods available हामीसँग 26,000 वटा छन्, अपन गऱ्यौँ 26,000 हो। 1,83,000 अपन 26,000 गर्दाखेरि आउँछ रुपिज कति त भने 7.04।
Weighted average cost per unit हो। एउटा सामानको वेटेड एभरेज कस्ट, कस्ट भनेको रुपिज हो, त्यही भएर रुपिज लेख्यौँ यहाँ। अब हामीले यो चाहिँ weighted average cost per unit निकालिसकेपछि अब हामीले फेरि पनि पत्ता यही नै लगाउँछौँ, कस्ट अफ गुड्स सोल्ड र भ्याल्यु अफ क्लोजिङ इन्भेन्ट्री। जसरी कि हामीले फिफो मेथडमा, लिफो मेथडमा पत्ता लगाउने गर्थ्यौँ, त्यस्तै गरी यो हामीले पत्ता लगाउँछौँ। अब कसरी पत्ता लगाउँछौँ भन्ने कुरा हेरौँ। एक नम्बरमा हामीले के पत्ता लगाउँदैछौँ त? Cost of goods sold, cost of goods sold equals cost of goods sold भनेको जतिवटा हामीले सामान बेच्दैछौँ त्यसको कस्ट। हामीले सामान कतिवटा बेच्दैछौँ भनेको छ total sales during the month 18,000वटा सामान। भनेपछि यहाँ लेख्छौँ 18,000वटा सामान इन्टु यो जुन हामीले WAC per unit निकाल्यौँ वा भनौँ न weighted average cost per unit जुन निकाल्यौँ यो 7.04 त्यो लेखिदिन्छौँ। अब 18,000 इन्टु 7.04 गर्दा आउँछ 1,26,720। यसलाई रुपिज भन्छौँ किनभने यो कस्ट हो। अब दुई नम्बरमा के पत्ता लगाउनु छ भने भ्याल्यु अफ क्लोजिङ इन्भेन्ट्री वा cost of closing inventory. Value of closing inventory भनेको के हो भने हामीसँग जतिवटा सामान बाँकी छन् त्यसको कस्ट वा भ्याल्यु। हेरौँ हामीसँग जम्मा सामान कतिवटा थिए, 26,000वटा। कसरी थाहा पायौँ त्यो कतिवटा थियो भनेर? यो सुरुमा भएको सामान 5,000 अनि किनेको सामानहरू 4,000, 8,000, 9,000, यो सबलाई जोडेर आयो 26,000वटा सामान हामीसँग टोटल छन्। त्यो मध्ये हामीले बेचेका छौँ, सेल गरेका छौँ 18,000वटा सामान। 26,000 माइनस 18,000 गर्दा 8,000वटा सामान हामीसँग बाँकी छन्। भनेपछि हामीले त्यो 8,000वटा सामानको भ्याल्यु वा कस्ट पत्ता लगाउँछौँ। 8,000वटा सामान इन्टु यही रेट 7.04 गरिदिन्छौँ, यो आउँछ रुपिज 56,320। भ्याल्यु वा कस्ट भनेको रुपिज हो, त्यो भएर रुपिज लेख्यौँ। तपाईहरूले फर्स्ट इन फर्स्ट आउट मेथडमा र लास्ट इन फर्स्ट आउट मेथडमा के पढ्नु भएको छ भने यो भ्याल्यु अफ क्लोजिङ इन्भेन्ट्री निकाल्ने एउटा अर्को पनि तरिका हुँदो रहेछ। और यो भ्याल्यु अफ क्लोजिङ इन्भेन्ट्री कसरी आउँछ भने यो total cost of goods available minus यो कस्ट अफ गुड्स सोल्ड भनेको टोटल हामीले यसको कसरी पत्ता लगाउँछौँ त भने अब यसलाई पत्ता लगाउँदा हामीले total cost of goods available minus cost of goods sold. Total cost of goods available हामीले यहाँ पत्ता लगाएका छौँ रुपिज 1,83,000 माइनस हामीले गर्नेछौँ यो कस्ट अफ गुड्स सोल्ड, ऊ यहाँ छ cost of goods sold rupees 1,26,720। यसलाई क्यालकुलेट गर्दा आउँछ रुपिज 56,280। यो ठाउँमा विचार गर्नुपर्ने एउटा कुरा छ, एकदमै इम्पोर्टेन्ट कुरा के भने हामीले first in first out method सिक्दा वा last in first out method सिक्दा यो भ्याल्यु अफ क्लोजिङ इन्भेन्ट्री एउटा फर्मुला युज गरेर जति एन्सर आउने गर्थ्यो, दोस्रो फर्मुला युज गर्दा पनि त्यति नै आउने गर्थ्यो यो भ्याल्यु अफ क्लोजिङ इन्भेन्ट्रीको एन्सर। तर weighted average cost method use गर्दाखेरि यो भ्याल्यु अफ क्लोजिङ इन्भेन्ट्रीको एन्सर एउटा मेथडबाट एउटा एन्सर र अर्को मेथडबाट अर्कै एन्सर पनि आइदिन सक्छ।
दुईटै सेम पनि आइदिन सक्छ, फरक पनि आइदिन सक्छ। फरक आयो भने पनि त्यो रङ होइन। दुईटा मेथडमध्ये जुन मेथड, जुन तरिका अपनाएर सल्भ गर्दा पनि हुन्छ, बोथ are correct. ल, यति हो। यसमा यो वेटेड एभरेज कस्ट मेथडबाट पनि आयो भने 3 मार्क्समै आउँछ। पिरियोडिक इन्भेन्ट्री सिस्टम युज गर्दै 3 मार्क्समा बोर्ड एक्जामको क्वेसन नम्बर 17 को बीमा कि त फिफो मेथडबाट, कि त लिफो मेथडबाट, कि त यो वेटेड एभरेज कस्ट मेथडबाट सोध्न सक्छ एक्जाममा। राम्रोसँग मेहनत गर्नुहोला, प्रिपेयर गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। यो तिनटै मेथड हाम्रो च्यानलमा प्लेलिस्टमा उपलब्ध छ। Thank you very much everyone.